चिसो लागेर प्रधानमन्त्री ओली बिरामी, घाँटीमा समस्या भएर स्वर नै भाँसियो। रविलाई परिवारको जिम्मा लगाउने न्यायाधीशको आदेशमाथि सरकारी वकिलले उठाए प्रश्न। भीम रावललाई सघाउने नेता कार्यकर्तामाथि एमाले चलाउन थाल्यो कारबाहीको डण्डा। सरकार भ्रष्टाचारीको बचाउमा लागेको आरोप। पोखरा र भैरवाबाट हुने अन्तर्राष्ट्रिय उडानमा विमानस्थल सेवा शुल्क खारेज, भाडा 3000 घट्ने। समस्याग्रस्त सुमेरु सहकारीको कार्यालयमा सिल। काङ्ग्रेस एमाले बाहेकका दलहरू सडकमा आउने सम्भावना रहेको सीके राउतको दावी। लस एन्जल्समा फेरि फैलियो आगो, 19,000 मानिसलाई अन्यत्र सारियो। ट्रम्पसँग सम्मानजनक वार्ता गर्न रुस तयार। अस्ट्रेलियाका रोस बने नेपाली फुटबल टोलीको प्रशिक्षक, उनी कस्ता छन् पुरै जानकारी लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। तपाईँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी भएपछि उनको स्वर भाँसिएको छ, त्यो सम्बन्धी समाचारको प्रसङ्गबाट। चिसोले बिरामी परेपछि प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार पनि बालुवाटारमा आराम गरिरहेका छन्। मंगलबार बेलुका एउटा पार्टीमा भाग लिएर मध्यराति सरकारी निवास फर्किएका प्रधानमन्त्रीको घाँटीमा समस्या देखिएको थियो। घाँटीमा समस्या भएर स्वर भाँसिएपछि प्रधानमन्त्रीलाई चिकित्सकहरूले आराम गर्न सुझाएका छन्। मंगलबार रातिदेखि नै समस्या भएपछि ओलीले बुधबार बालुवाटारमा आराम गरेका थिए, तर भाँसिएको स्वर नखुलेपछि बिहिबार पनि उनी बालुवाटारमै थिए र शुक्रबार पनि उनी बालुवाटारमै आराम गरिरहने स्रोतले बताएको छ। बिहिबारका लागि तय भएका ओलीका कार्यक्रम सबै रद्द भएका थिए। बिरामी परेपछि ओली बुधबार सशस्त्र प्रहरी बलको 24औं वार्षिक समारोहमा सहभागी हुन सकेका थिएनन्। सुप्रिम सहकारी ठगीको आरोप लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुधबार परिवारको जिम्मा लगाएकोमा सरकारी वकिलले आपत्ति जनाएका छन्। लामिछानेलाई बुधबार परिवारको जिम्मा लगाइएकोमा सरकारी वकिलले असन्तुष्टि व्यक्त गरेका हुन्। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा थुन्चेक बहस अघि सरकारी वकिलले रविलाई परिवारको जिम्मामा छाडिएको बारे प्रश्न गरे। बुधबार बयान सकिएपछि न्यायाधीश योगीले लामिछानेलाई परिवार र वकिलको जिम्मा लगाएका थिए। बयानका लागि आएको प्रतिवादीलाई परिवारको जिम्मा लगाएकाबाट न्यायाधीशको एक मानसिकता झल्किएको भन्दै सरकारी वकिलहरूले न्यायाधीश योगीले रविको मुद्दा रिक्जुल नहेर्ने गर्नुपर्ने बताएका थिए। बयान सकिएपछि थुन्चेक बहसका लागि थुनामा पठाउने प्रचलन रहे पनि न्यायाधीश योगीले रविलाई परिवारको जिम्मा लगाएको भन्दै सरकारी वकिल र जाहेरीकर्तावाला वकिलले प्रश्न उठाएका थिए। सरकारले पोखरा र भैरवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान टिकटमा समावेश हुँदै आएको विमानस्थल सेवा शुल्क खारेज गरेको छ। यस्तो शुल्क प्रति यात्रु 3000 रुपियाँ बराबर छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहका अनुसार भदौ 2083 सम्मका लागि विमानस्थल सेवा शुल्क पूर्ण रूपमा छुट दिने निर्णय भएको हो। यो सँगै विमानस्थलबाट हुने उडान अब प्रति टिकट कम्तीमा 3000 रुपियाँ घट्नेछ। अहिलेसम्म नेपाली नागरिक उड्डयन प्राधिकरणले यात्रु सेवा शुल्क बापत प्रति टिकट 3000 बापत शुल्क लगाउँदै आएको छ। यो शुल्क काठमाडौँ विमानस्थलबाट विदेश उड्नेका हकमा भने यथावत छ। सरकारले नयाँ विमानस्थलमा वायु सेवा कम्पनी र यात्रु आकर्षित गर्न यस्तो निर्णय गरेको जनाएको छ। ललितपुरको Sumeru saving and credit cooperative लिमिटेडमा सिल गरिएको छ। बिहिबार बागमती प्रदेश अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सुमेरु सहकारीको कार्यालय सिल गरेको हो। कार्यालयका सूचना अधिकारी हरिकृष्ण दाहालका अनुसार सुमेरु सहकारीको पुलचोक स्थित मुख्य कार्यालयसहित दुई शाखा सिल गरिएको। सहकारीको प्रधान कार्यालयसहित धापाखेल र गट्ठाघरको शाखा कार्यालयमा सिल गरिएको हो। सरकारले यस सहकारीलाई गत पुस 26मा समस्याग्रस्त सहकारी घोषणा गरेको थियो। गत पुस 11 गतेको सचिवालय बैठकबाट निष्कासित भएका पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई साथ दिने नेता कार्यकर्तामाथि नेकपा एमाले कारवाहीको डन्डा चलाउन थालेको छ। रावलको गृह जिल्ला अछाममा पार्टी हित विपरीत काम गरेको आरोपमा जिल्ला कमिटिका 6 जना नेताहरूलाई एमाले कारवाही गरेको छ। रावलले थालेको मातृभूमि जागरण अभियानको पक्षमा लागेर पार्टी हित विपरीत काम गरेको भन्दै जिल्ला कमिटिले उनीहरूलाई कारवाही गरेको हो। जिल्ला अध्यक्ष चन्द्र बोहरा र सचिव भीमबहादुर रावलले बुधबार विज्ञप्ति निकालेर पार्टीको विधान विपरीतका गतिविधिमा संलग्न भएकाले उनीहरूलाई कारवाही गरिएको स्पष्ट पारेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त रावतले देशमा दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा गजेन्द्र नारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। मधेसवादी दलहरू अब एक हुने ठूलो सम्भावना रहेको बताउँदै उनले काङ्ग्रेस एमाले बाहेकका सबै दल सडकमा आउने सम्भावना रहेको जिकिर गरे। मधेसवादी दलहरू एकत्रित हुने ठूलो सम्भावना छ, किनभने दुईवटा ठूला दल आपसमा मिलेर सरकार बनाएका छन्, जुन कुरा लोकतान्त्रिक देशमा बिरलै हुने कुरा हो। उनले भने मधेस केन्द्रित दलहरू मात्रै होइन, ती दुई दलहरू बाहेक अरू सबै दलहरू मिलेर सडकमा आउने सम्भावना प्रबल देखेको छु, उनले भने। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेन युद्धका बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग वार्ता गर्न तयार रहेको जनाएको छ। रुसी राष्ट्रपति कार्यालय क्रेमलिनले युक्रेनले युद्धबारे ट्रम्पसँग सम्मान, पारस्परिक र सम्मानजनक वार्ताका लागि तयार रहेको जनाएको छ। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेन युद्ध हास्यास्पद भएको जनाउँदै युद्ध नरोकिएमा मस्को विरुद्ध प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। हामीले आउन बाँकी थप सङ्केतहरूको प्रतीक्षा गरिरहेका छौँ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले भनेका छन्। ट्रम्पले प्रतिबन्ध लगाउने धम्कीमा कुनै नयाँ कुरा नदेखेको उनको भनाइ छ। बुधबार संयुक्त राष्ट्रसङ्घका लागि रुसी नियोग उपप्रमुख दिमित्री पोल्यान्स्कीको क्रेमलिनको कुनै पनि थप कदम चाल्नु अघि युद्ध अन्त्य गर्न सम्झौतामा ट्रम्पले के चाहन्छन् भन्ने जान्न आवश्यक रहेको बताएका थिए। अमेरिकाको लस एन्जल्समा जंगलको आगोले फेरि भीषण रूप लिएको छ। आगो फेरि फैलेपछि क्यालिफोर्नियाको सरकारले हजारौं मानिसलाई सुरक्षित स्थानमा सारेको छ। अहिले आगो लागिरहेको जंगलबाट बस्ती 45 माइल दूरीमा छ। यो आगो कास्टिक ताल नजिकै पहाडी इलाकामा सल्किएको छ। यस क्षेत्रमा कैयौं बाक्लो बस्ती र स्कुलहरू रहेका छन्। आगोको चपेटामा 8001 भन्दा बढी धेरै इलाका परेर जलिसकेको छ। तीव्र हावा र सुकेको जंगली झाडीले आगोलाई इन्धनको काम गरिरहेको छ। तर अहिलेसम्म यस क्षेत्रमा लागेको आगोले कसैको घरमा क्षति पुगेको छैन। तर आगोका कारण 19,000 स्थानीय बासिन्दा घर छाडेर भाग्न बाध्य भएका छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको प्रशिक्षकमा अस्ट्रेलियाका म्याट रोस नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घले प्रशिक्षकका लागि आवेदन परेको विभिन्न देशका प्रशिक्षकहरूबाट रोसलाई छनौट गरेको हो। एन्फाले रोसको नियुक्तिलाई छिट्टै औपचारिकता दिन बाँकी रहेको जनाएको छ। रोस आफ्नो परिवारसहित नेपाल आएका छन्। रोस बिहिबार काङ्ग्रेस सभापति कप नकआउट फुटबल हेर्न दशरथ रङ्गशाला समेत पुगेका थिए। रोसले नेपाली प्रशिक्षक बन्ने दौडको अन्तिम सूचीमा रहेका स्पेनका युएन्डे रामोस, स्पेनकै युलिन गुइरो र फ्रान्सको रेने लोबोल र इङ्ल्यान्डका जेमी डेलाई पछि पार्दै बाजी मारेका हुन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।